साहित्यको विभिन्न विधामध्ये नियात्रा पनि एक हो। नेपालमा विक्रम सम्वत 2026 सालबाट सुरु भएको यो विधामा हाल धेरै सर्जकहरूले कलम चलाउँदै आउनुभएको छ। त्यसमध्ये आफूलाई नियात्राकारको रूपमा स्थापित गराइसक्नुभएको जया छाङछा राई भोजपुरको दुर्गम गाउँमा 2012 सालमा जन्मिनु भएको हो। गाउँको लक्ष्मीनारायण प्राथमिक विद्यालयबाट अध्ययन सुरु गर्नुभएको छाङछाले टोपगचीको महेन्द्र रत्न विद्यालयबाट माध्यमिक तहको अध्ययन गर्नुभई भोजपुर क्याम्पसबाट प्रमाणपत्र तह उत्तीर्ण गरेको हो। उहाँले 2034 सालदेखि काठमाडौँको त्रिचन्द्र कलेजमा अध्ययन गरी स्नातक तह गर्नुभयो। सानैदेखि साहित्यमा रुचि राख्ने छाङछाको हालसम्म 8वटा नियात्रा प्रकाशित भइसकेको छ भने अन्य विधाहरूमा पनि कलम चलाउनु भएको छ। पछिल्लो समय भने उहाँ अन्य विधाहरूमा भन्दा नियात्रामा नै सक्रिय हुनुहुन्छ। उहाँको पहिलो प्रकाशित नियात्रा कङ्गारूको देशदेखि आइफेल टावरसम्म 2052मा प्रकाशित भएको थियो भने साङ्ग्रिलाको पुच्छरतिर 2080 सालमा प्रकाशित भएको हो। हाल उहाँ नियात्रा विधामा अनुसन्धान गर्दै नियात्रा लेखन कार्यमा व्यस्त रहेको बताउनुहुन्छ। छाङछाले लेखन कार्य सुरु गरेदेखि हालसम्म विभिन्न तहबाट धेरै पुरस्कारहरू प्राप्त गरिसक्नु भएको छ। नमस्कार, कार्यक्रम मेरो गेस्टमा स्वागत छ। म अमृता तामाङ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका व्यक्तिहरूलाई निम्त्याउँछौँ। त्यसैगरी आज हामीसँग हुनुहुन्छ वरिष्ठ नियात्राकार जया छाङछा राई। आज हामीले उहाँसँग नियात्राको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार अमृताजी। हस्, धेरै धन्यवाद यहाँ बोलाइदिनु भयो।
सर आरामै हुनुहुन्छ?
आरामै छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ सर?
आजभोलि त उही लेखनमा हो होइन, मेरो अब नियात्रा छ, त्यसलाई नै अब सैद्धान्तिकदेखि लिएर रिसर्च गर्ने कामहरू भइरहन्छ। र अनि मैले अब नियात्रालाई कसरी स्थापित गर्ने, अब के भयो भने हुन्छ भनेर अब त्यो अर्कै कोणबाट चाहिँ नियात्राहरू सिर्जना गरिरहेको छु। अनि त्यसले गर्दा अलिक टाइम चाहिँ त्यसैमा दिइरहेको छु।
यहाँको फर्स्ट नियात्रा कुन थियो र लास्ट नियात्रा कुन हो सर अहिलेसम्मको?
मेरो फर्स्ट चाहिँ नियात्रा कङ्गारूको देशदेखि आइफिल टावरसम्म भन्ने त्यो 2052मा निस्केको हो।
हजुर
अनि लास्ट चाहिँ साङ्ग्रिलाको पुछारतिर भन्ने छ, त्यो अहिले भर्खरै स्वदेश प्रकाशनले प्रकाशित गरेको छ, त्यही हो अहिले।
हजुर। साङ्ग्रिलाको पुच्छरतिरबाट चाहिँ पाठकहरूले कस्तो खालको सन्देश लिन सकिन्छ सर?
अब परम्परावादी नियात्रा लेखेर हुँदैन, अब त्यसमा चाहिँ वाक्य गठनहरूको कुरा पनि आउँछ, अब कालको कुरा पनि आउँछ। अब यो साङ्ग्रिलाको पुछारतिर लेख्यो भने चाहिँ एउटा अब मानक ग्रन्थ हो यो नियात्रा साहित्यको लागि। त्यसमा नियात्रा लेख्दाखेरि भूतकालको सट्टामा वर्तमानकाल प्रयोग गरिनुपर्छ भन्ने आग्रह छ। र सैद्धान्तिक रूपमा पनि मैले 2077मा निकालेको नियात्रा विधा परिचय अनुसन्धान कृतिमा त्यो कुराहरू उल्लेख गरेको छु। र त्यसलाई त्यही मानकलाई चाहिँ स्थापित गर्नको लागि मैले साङ्ग्रिलाको पुछारतिर भनेर लेखेको छु। र खालि जाने गन्तव्यमा पुग्ने र बाटोको कुरा मात्रै लेख्ने, आफ्नो राम्रो होस् कुरा मात्रै लेख्ने, दुःखको कुरा मात्रै लेख्ने, त्यसबाट पाठकलाई के नियात्राबाट लाभ हो भन्ने जस्तो प्रश्नहरू आइरहन्थ्यो। त्यो प्रश्नको जवाब चाहिँ त्यो कृतिमा मैले दिने प्रयास गरेको छु। र आगामी पिँढीहरूले त्योलाई मानक ग्रन्थको रूपमा लिएर अध्ययन गरेर मनन गरेर त्यो किसिमको लेखेमा एउटा सार्थक नियात्रा चाहिँ तयार हुन्छ भन्ने मलाई लागेको छ।
साहित्यको चाहिँ धेरै विधाहरू छन्, यहाँ चाहिँ किन नियात्रातिर तान्यो, यहाँको ध्यान केले तान्यो?
यसो भयो, मेरो पहिला लेखन त मैले अब कथाबाट गरेँ। 2035 सालतिर भनौँ नि जनजागृति साप्ताहिक, त्यो बेला चाहिँ निर्माण नेवा हुनुहुन्थ्यो, म बिएमा पढ्थेँ, त्यो बेला एउटा कथा लेखेर पठाएको थिएँ, उनले छापिदिए। त्यसपछि अनि नयाँ सन्देश भन्ने थियो रमेशनाथ पाण्डेको, त्यसमा पनि कथा लेखेर पठाएको थिएँ, त्यो छापियो। त्यो छापिएपछि मलाई लाग्छ ए म जस्तो एउटा दुर्गम गाउँको मान्छेले पनि यहाँ आएर यसो केही मिहिनेत गरौँ भन्दा छापिँदो रहेछ। फेरि काठमाडौँ भनेको मेरो लागि एकदम नयाँ थियो, कोही चिनजान थिएन, सम्पादक भन्ने कुरो को हो के हो त्यो पनि थाहा थिएन। तर त्यसरी छापियो। अनि छापिँदाखेरि त्यहाँ टिचर जो नेपाली पढाउनुहुन्थ्यो मलाई, उहाँले चाहिँ भन्नु हो तपाईँको भविष्य राम्रो छ, लेख्दै गर्नुहोस् है भनेर भन्नुभयो। अनि पछाडि कालान्तरमा एक दुईवटा कविता लेखेँ। हुन त कविताको भन्नु चाहिँ 4-5वटा किताब आएकै छन्, तर नियात्रा चाहिँ मैले अब देश विदेश घुमिराख्ने भएको हुनाले साथीभाइलाई एउटा कोसेली स्वरूप चाहिँ मैले नियात्रा लेख्ने अब प्रण गरेँ। अनि नियात्रा लेख्दै लेख्दै जाँदाखेरि केही अब 6-7वटा नियात्रा पनि भए। त्यो नियात्रा चाहिँ यो कुनै पनि विधा होइन, यता हो, यो निबन्ध हो, के के भने यहाँका केही तथाकथित विज्ञहरूले भन्ने गरेको सुनेपछि मैले नियात्रा सम्बन्धी अध्ययन गरेँ। अनि अध्ययन गर्दाखेरि नियात्रा त छुट्टै विधा हो, अब इन्डियाले छुट्टै विधाको रूपमा मानिरहेको छ, युरोप अमेरिकामा त्यसो डिस्कसनको उमा छ, भनेपछि यसलाई किन उ नगर्ने भनेर म नियात्रा चाहिँ छुट्टै विधा हुनुपर्छ भनेर त्यसको अध्ययन अनुसन्धानमा लागेको हो। र करिब 2 वर्ष जति अध्ययन अनुसन्धान गरेपछि मैले अनि नियात्राको सिद्धान्तको किताब निकालेँ होइन। त्यसैको आधारमा अहिले केही मात्रामा त स्थापित पनि हुँदैछ। मलाई नेपाल एकाडेमीले पनि योभन्दा गङ्गाप्रसाद उप्रेती कालमा चाहिँ त्यहाँ निबन्ध विभाग अथवा समालोचना विभागका प्राध्यापक डाक्टर गोपिन्द्र पौडेल हुनुहुन्थ्यो। उहाँले बोलाएर मलाई अब नियात्रा सम्बन्धी चाहिँ के कसो गर्नु सकिएला भन्नुभयो। अब यिनीहरूको सिद्धान्त लेख्दाखेरि कसलाई लेखाउँ के लेखाउँ भनेर जस्तो कुरा गर्नुभएपछि अनि मैले त अब नियात्रामा अध्ययन गर्ने कि निर्मोही व्यास हुनुहुन्छ कि मैले अलिकति गरेको छु, त्यो तपाईँहरूले अब निर्णय गरेर जे हुन्छ गर्नुहोस् न भनेपछि आखिरमा अब एकाडेमीले मलाई औपचारिक पत्र लेखेर नियात्राको सिद्धान्त चाहिँ तपाईँले तयार गरिदिनुहोस् भन्यो। त्यो चाहिँ अहिले आएर 2080मा त्यो चाहिँ प्रकाशनमा आएको छ, जुन चाहिँ आख्यानेतर नेपाली साहित्यका गद्य विधाका सैद्धान्तिक स्वरूप भन्ने किताबमा पनि छापेको छ। अनि लाग्छ अब नियात्राले आफ्नो सेप चाहिँ लिइरहेको छ।
हामीले नियात्रा नियात्रा भनिरहँदा नियात्राभित्र पनि विधाहरू हुन्छन् कि हुँदैनन् सर?
विधा त हुँदैन, नियात्राका प्रकार हुन सक्छन् होइन, अब विविध प्रकारहरू हुन सक्छन्, तर विधा भन्ने कुरा चाहिँ त्यो एउटा हो। त्यो अन्तर्गत हुनसक्छ, संस्मरण पनि त्यसमा आउन सक्छ। अब निबन्धात्मक शैलीमा पनि अब नियात्रा लेख्न सकिन्छ, काल्पनिक शैलीमा पनि लेख्न सकिन्छ। त्यो लेख्न नसकिने भइ नि होइन, त्यसको प्रकारहरू त छन् होइन। जसरी अरू साहित्यमा शैली हुन्छन्, विशेषता हुन्छन्, तत्त्व हुन्छन्, अब त्यसको भन्छ नि प्रकारहरू हुन्छन्, यी सबै हुन्छ नियात्रामा। एउटा नियात्रा चाहिँ पुरा एउटा मानौँ न जसरी एउटा मान्छे हुनको लागि चाहिने अवयवहरू चाहिन्छ त्यो कुरो चाहिँ सबै नियात्रामा छ। त्यसै कारण नियात्रा चाहिँ छुट्टै विधा हो भन्ने आग्रह हो मेरो।
साहित्यको अन्य विधा र नियात्रामा चाहिँ के फरक छ सर?
ओहो, धेरै यो त फरक छैन, अब फरक छ भनौँ भने धेरै फरक छ। साहित्यका सबै विधालाई नियात्रामा समेट्न सकिन्छ। तपाईँले उखान तुक्का पनि त्यहाँ हाल्न सक्नुहुन्छ, कविता पनि त्यहाँ, कविताका टुक्रा पनि त्यहाँ राख्न सक्नुहुन्छ, तपाईँको भन्छ नि बाल्यकाल त्यहाँ ल्याउन सक्नुहुन्छ, तपाईँको दुःखको कुरा पनि त्यहाँ राख्न सक्नुहुन्छ, अरूको दुःखको कुरा पनि राख्न सक्नुहुन्छ। भनेपछि यो त साहित्यका सायद भनौँ सबभन्दा सम्पन्न विधा चाहिँ नियात्रा हो। तपाईँले जे कुरा पनि त्यसमा लिएर सिलसिला मिलाएर राख्न सक्नुभयो भने सबै कुरा त्यहाँ अट्छ र त्यस्तो किसिमको अट्ने अरू विधा छैन। कथामा अब सारगर्भित कुरालाई चाहिँ सरर लानु पर्यो, कथा यताउति हुनु भएन। नाटकमा नाटकीय कुराहरू मात्रै ल्याउनु पर्यो, त्यहाँ उखान टुक्का लिएर हाँस्य लिएर काम छैन, कविता भनेर काम छैन। तर यसमा त कविता पनि तपाईँले राख्न सक्नुहुन्छ है, तपाईँले मिथक राख्न सक्नुहुन्छ, तपाईँको बाल्यकालको संस्मरण होइन, अथवा कुनै कुरा छ दुःखका पीडाका कुरालाई पनि ठ्याक्क मिलाएर एक किसिमले यो चाहिँ सम्पन्न विधा हो जसले सबै विधालाई त्यसले welcome गर्छ। जस्तो अब बिल बुफोर्ड भन्ने हुनुहुन्छ ग्रान्टका सम्पादक, उनले चाहिँ नियात्रा भनेको एउटा याचक विधा हो होइन। याचक विधा भनेपछि माग्नेले जे पनि पाउँछ। अब कुनै एउटा भन चाहिँ नि कमान्डोले लिएर गयो भने त्यहीँ 5 रुपियाँ पनि हाल्छ, 1 रुपियाँ पनि हालिदिन्छ, एक मुठी चामल पनि लगाइदिन्छ, एक मुठी दाल पनि लगाइदिन्छ होइन। हरेक कुरा त्यसरी लाउँछ नि। यो याचक विधा हो यसलाई। तर अब चामल पकाएर खान्छु भनेर त्यो पैसा त पकाएर खानु भएन नि त। अब पैसालाई छुट्याएर के आवश्यक कुराहरू छ त्यो राखेर खिचडी पकाउने हो। तर पाएँ भनेर अब 5को नोट पनि त्यहीँ पकाउने, 1 रुपियाँको ढ्याक पनि त्यहीँ पकाउने, अब चामल त्यसरी गर्नु हुँदैन। त्यो छुट्याएर लेखो भने जसरी मिष्ठान्न भोजन तयार हुन्छ त्यस्तै गरी नियात्रा तयार हुन्छ। एकदम सजिलो, जसले पनि लेख्न सक्ने, अब कुनै त्यस्तो किसिमको प्राविधिक कठिनाइ नभएको, कोही काहीँ गयो भने त्यहाँको कुराहरू टिपेर सरर टिपेर चाहिँ लेख्न सक्छ। अब यस्तो किसिमको यो विधा हो कि त्यस कारण यो त अब अरू विधाभन्दा शक्तिशाली र सबै विधालाई चाहिँ स्वागत गर्ने त्यस्तो किसिमको विधा साहित्यमा अर्को छैन।
नियात्रा लेखनको अहिलेको अवस्था कस्तो छ सर? नियात्रा लेखेरै जीविका उपार्जन गर्न सक्ने अवस्था छ कि छैन अहिले नेपालमा?
अब त्यसरी त अहिले लेखनमा लागेर जीविकोपार्जन गर्ने भन्ने कुरा गाह्रो छ। अब पठन संस्कृति पनि अलिक कम भएर गएको छ। अब पुस्तकहरू छापो बिक्री हुँदैन भन्ने कुरा छ। त्यसमा चाहिँ अलिकति नियात्राहरू चाहिँ बिक्री हुन्छ, किनकि मान्छेलाई जिज्ञासा हुन्छ। त्यो नियात्रा भनेको नयाँ ठाउँको लेखन हो भने चाहिँ नयाँ ठाउँमा के रहेछ भनेर कसैले भने चाहिँ अब अफ्रिकाको भने चाहिँ ऊ लेख्थ्यो भने चाहिँ अफ्रिकामा के कस्तो कल्चर रहेछ, के कस्तो भाषा रहेछ, के कस्तो त्यहाँको भने चाहिँ जनजीवन रहेछ, त्यो हेर्न खोज्छन्। अनि त्यसले गर्दाखेरि नियात्रा चाहिँ अलिकति फस्टाउँदो त छ, तर नियात्रै लेखेर अब यात्रै लेखेर बाँचिहाल्छ भन्ने स्थिति चाहिँ छैन,
सरकारी पक्षबाट चाहिँ कुनै त्यस्तो सेवा सुविधा छ कि छैन सर नियात्रा लेखकहरूको लागि?
त्यस्तो छैन। यो चाहिँ दुःखको कुरो हो, हुनुपर्थ्यो। राम्रा स्थापित लेखकहरूलाई आफ्ना भन्छ नि अब धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय ठाउँहरूमा लगेर उनीहरूलाई लेखाउनु पर्ने, प्रचार प्रसार गर्नुपर्ने हो। अब त्यो त अब नेपाल सरकार त कहाँ छ के छ होइन, अब त्यो किसिमको सोच, दूरगामी सोच राखेर, दूरदर्शी सोच राखेर कामहरू गरिएको पाइँदैन। तर मलाई लाग्छ यो चाहिँ एकदम खड्केको विषय हो होइन। हामीले चाहिँ प्रचार प्रसार गर्न नसकेर यहाँ चाहिँ टुरिस्टको फ्लो चाहिँ अब रोकिएको छ। अब अरू देशमा एउटा सानो कुरो भयो भने जताततै प्रचार प्रसार पम्पलेटिङ गरेर किताबहरूमा लेखेर अनेक गरेर टुरिस्टहरूलाई चाहिँ आकर्षण गर्छ। तर हाम्रो त्यो किसिमको अब ऊ आइसकेको सोच आइसकेको देखिँदैन। खालि सगरमाथा देखाएको छ, सगरमाथालाई बिक्री गरेको छ, त्यहाँसम्म पुग्ने न बाटो बनाइदिएको छ राम्रोसँग, न केही सुविधाहरू छ बाटोमा, न होटलहरूको व्यवस्था। 2030 सालतिर धर्मराज थापा अब गएका थिए सगरमाथातिर, उसले 33-36 दिनको भन्छ नि बास बसेर सगरमाथा पुगे। अहिले पनि त्यही हालत छ। त्यस कारणले
सरकारले चाहिँ कस्तो खालको सेवा सुविधा दियो भने नियात्रालाई इँटा थप्ने काम हुन्थ्यो होला सर?
होइन, नियात्रालाई मात्रै होइन, नियात्राले त के गर्छ भने अब देशको सेवा गर्छ।
हजुर।
अब कसैले पनि यहाँबाट अब सोलुखुम्बुको एउटा भिक्षु अमृतानन्दले सोलुखुम्बुको कति 45 दिन यात्रा गर्नुभएको थियो। ऊ हिँडे यहाँबाट भन्छ नि फाप्लुसम्म चाहिँ प्लेनबाट गएर, यो 45 सालतिरको कुरो हो।
हजुर।
अब जुन किसिमले उहाँले प्रचार प्रसार गुम्बाहरूको गर्नुभयो, त्यहाँ गएर लेख्नुभयो, ठाउँ ठाउँमा प्रवचन दिनुभयो, त्यो गर्दाखेरि त्यहाँको भन्छ नि विकट ठाउँको मान्छे पनि लाभान्वित भए होइन। र उहाँले जो कुरा लेखिदिनु भयो अरूले पढे, हामी पनि लाभान्वित भयौँ। अनि त्यस कारण यो ठाउँ त जानुपर्ने रहेछ, यो गुम्बा हेर्नुपर्ने रहेछ भन्ने कुरा त उहाँले देखाइदिनु भयो नि। त्यस्तै नै गरेर हामीले अब नयाँ नयाँ हाम्रो उहरू छन् होइन, मनाङ मुस्ताङका भन्छ नि ठाउँहरू छन्, डोल्पाका भनेर रारादेखि लिएर फोक्सुन्डो तालहरू छन्, त्यो बारे प्रचार प्रसार चाहिँ अलिक गरिनुपर्छ। त्यो गर्नुको लागि भनेको लेखाउनु हो कुनै उहरूलाई राम्रा सिद्धहस्त भन्छ नि नियात्राकारहरूले लेखाउनु, अनि उनको लेखाइ पढेर पनि तिनीहरू आकर्षित भएर जाने हुन्छन्। अब यस्तो यस्तो छ, नयाँ छ, ऊ छ, यस्ता खाना पाइन्छ, हामीलाई यो यो चाहिन्छ। जस्तो त्यत्रो अब रिमोट एरियामा जाँदाखेरि हामीले कुनै औषधि पो बोक्नुपर्ने हो कि छाता बोक्नुपर्ने कि, त्यो कुरा त उनीहरूले देखाउँछ नि। अनि त्यहाँ बाटोमा केटाकेटी भेटिएलान् होइन, उनीहरूले चक्लेट दियो भने कति खुसी होलान्। उनीहरू चाहिँ जो अब कतिपय भने चाहिँ अहिले भर्खरै मैले पढेको थिएँ डोल्पा यात्राको, अब त्यहाँ चाहिँ भने चाहिँ मासतिर जति माथि जाँदै गयो अनि गएपछि अब त्यो पर्यटक आएपछि अनि केटाकेटी झुम्मिने। अब उनीहरूको आश त के हुन्छ भने उताबाट आएको मान्छेले हामीलाई चक्लेट दिन्छ भन्ने हो नि। अब त्यस्तो सुन्दर कुराहरू हामीले चाहिँ यहाँ थाहा पाउन सक्छौँ। अब हामी जाँदाखेरि पनि भन्छ नि अब हाई अल्टिच्युडको औषधिहरू सातुहरू पनि बोकेर लान सक्छौँ होइन। यसरी जाऊ, यसो गर, सुन्दर छ भनेर लेख्थ्यो भने आकर्षित भएर अरू जस्तो भन्छ नि टुरिस्टहरू, यो हामी देशकै टुरिस्टहरू पनि जान सकिन्छ कि देशकै पनि पर्यटक बनेर जान सकिन्छ। हामी खालि अहिले चाहिँ विदेशको मात्रै आँखा ताक्छौँ, मुख ताक्छौँ, आँखा ताक्छौँ होइन, हरेक ताक्छौँ। तर त्यो होइन कि हाम्रो देशकै उहरूलाई पनि त्यहाँसम्म लानुपर्छ। जति हामी चाहिँ यो इकोनोमी चलायमान गराउँछौँ त्यति नै विकास हुन्छ। यहाँ चाहिँ के हुन्छ भने पैसा कमायो, काहीँ ब्याङ्कमा लगेर थुपारो, घर किनो गर्छौँ। तर त्यो होइन कि त्यो गर्दाखेरि यहाँको मान्छे मात्रै, अब सहरको मान्छे मात्रै सम्पन्न भयो। हाम्रो अब यहाँको सहरको मान्छेलाई चलायमान गराएर डोल्पा हुम्ला जुम्ला पुर्याइदिउँ भने यहाँको पैसा त्यहाँ खर्च हुन्छ र त्यहाँको इकोनोमी त अलिकति बुस्ट हुन्छ नि त। हामीले त्यो कुरा पनि सोच्नु पऱ्यो कि त्यो सरकारले टुरिस्ट गर्ने के हुन्छ र के फाइदा छ र भन्ने कुरा होइन, आफ्नो लागि होइन कि देशको लागि गर्नुपर्छ। त्यो सोच आउनु जरुरी छ। त्यसो गऱ्यो भनेदेखि अब तपाईँले नै यसो सुन्नुभयो भने डोल्पा जानु मन लाग्ला अरे, अर्कोलाई कसैले मुगु जानु मन पर्ला, कसैले मनाङ जानु मन पर्ला। अब मनाङमा यस्तो ठाउँ छ जुन चाहिँ एउटा गाविस भन्थ्यो पहिला होइन, त्यो जाने एउटै मात्रै ढोका छ। अब त्यो सुन्नु भने त मान्छेले जानु खोज्छ नि। अब जस्तो यहाँ सप्तरी छेउमा चाहिँ एउटा गोबरगाडा भन्ने गाउँपालिका छ, त्यहाँ भने चाहिँ नि हदैले भन्छ नि 200-300 जनसङ्ख्या होला। अब त्यहाँ चाहिँ जानु पऱ्यो भने सप्तकोशीमा चाहिँ नाउ तरेर जानुपर्छ, त्यो हाम्रो क्षेत्र हो होइन। जस्तै किसिमले अब भने चाहिँ नि अब यस्ता ठाउँहरू धेरै छन् जुन कुरा चाहिँ त्यो जुन चाहिँ यो प्रचार प्रसारको अभावले गर्दाखेरि हामीलाई थाहा छैन र हामीले चाहिँ खालि अब युरोप अमेरिका के अरे उहरू यहाँ माउन्ट एभरेस्ट छोडेर चाहिँ उहाँ जापानको के अरे के माउन्ट फुजी हामी त ठुलो देख्छौँ, किन माउन्ट फुजीको प्रचार प्रसार बढी छ होइन। हाम्रो त्यस्तो यस्ता भन्नु चाहिँ अब 8000 मिटरभन्दा अग्ला थुप्रै हिमालय छ नि त, उनीहरूको प्रचार प्रसार खोइ त, अनि कसैले ऊ छैन। त्यो भयो भनेदेखि किनदेखि अब इकोनोमी पनि अलिक चलायमान हुन्छ कि मैले भन्नु खोजेको खर्च गर्छ यहाँको मान्छेले होइन। अब त्यो भएपछि अलिकति विकास पनि हुन्छ। अब पैसा जति लिएर घरमा थुपारो, घर बनायो, जो चाहिँ अब प्रोडक्टिभ छैनन्, त्यस्तो कुरामा चाहिँ खेर गइरहेको छ। यो सोचको अभाव हो होइन।
नियात्रा लेखनको लागि चाहिँ कस्तो खालको गुण हुनुपर्छ सर लेखकहरूमा?
होइन, गुण त केही छैन, साधारण लेखपढ गर्न जान्ने, अलिकति कल्पनाशील भयो भने हुन्छ। र यो चाहिँ अलिकति नियात्रा लेख्नको लागि चाहिँ एक ठाउँबाट अर्को ठाउँ जानुपर्छ, त्यो हिँड्न सक्ने अब किसिमको हुनु पर्यो। अनि त्यसलाई चाहिँ त्यहाँ विभिन्न दृश्यलाई आफ्नो आँखाको क्यामेराले टिप्न सक्यो, नोटबुकमा टिप्नु पर्यो होइन। अलिकति कुनै पनि कुरा अब त्यति सजिलो र ऊ छैन। अब कम्तीमा जाँदाखेरि नै अरूले के गरिरहेछन् त्यो नियात्राकारले त प्रत्येक ठाउँहरू उहाँहरू चाहिँ हेरिराख्नु पर्यो अनि टिप्नु पर्यो। कतिपय भने चाहिँ अब आँखाले मात्रै देखेको कुरा सधैँभर स्मृतिभर रहँदैनन् होइन। अनि क्यामेरा लानु पर्यो, अब त्यहाँको गाउँलेसँग कम्तीमा पनि डिस्कसन गर्नु पर्यो त्यो कुरा। जस्तो भन्नु नि एकपल्ट हिजो अस्ति मात्रै म अब मेलम्ची जाने क्रममा जहरसिंह पौवा पुगेको थिएँ। अब जहरसिंह पौवामा चाहिँ अब के भन्छ भने अब बस्नेतहरूले यो चाहिँ जहरसिंह भन्ने बस्नेत हो, उनको यो चाहिँ भन्छ नि उनले पार्टी पौवा बनाएको हुँदाखेरि जहरसिंह पार्टी हो भनेर भन्छन्। त्यहाँको बुढाहरूले चाहिँ के भन्छ भने होइन, यहाँ चाहिँ एउटा लामाले आफ्नो श्रीमती लानेलाई जार काटेको हुँदाखेरि जार सिंह थियो, अनि त्योबाट चाहिँ यो जरसिंह पौवा भएको हो। अनि अझैसम्म पनि माने स्थापित गरेको छ यहाँ। पहिला स्कुल बनाउँदाखेरि त्यो माने भत्काइएको थियो, पछाडि फेरि उसको चाहिँ आफन्तहरू आएर फेरि अब पूजा विधि विधान गरेर फेरि अर्को मासतिर चाहिँ माने स्थापना गरेको छ भनेर पनि छन्। भनेपछि त्यो कुरो कुन चाहिँ ठिक हो, कुन चाहिँ बेठिक हो, त्यो कुरो चाहिँ अब खोजीको विषय हो। अब जहरसिंहले चाहिँ भने चाहिँ रणबहादुर शाहकोबाट चाहिँ पाएको वीरता हो, अनि उसले पार्टी बनाइदिएको हुँदाखेरि जहरसिंहको नाउँमा पार्टी भयो, अनि जहरसिंह पौवा भन्छ। अब अर्को थरी त्यहाँको अब पुरानो बुढाहरूले चाहिँ के भन्छ भने होइन, यसरी मासतिरबाट जार आयो घोडा चढेर, तलतिरबाट अर्को जार आएको थियो, अनि यही ठाउँमा चाहिँ काटेको र उसको टाउको चाहिँ यहाँ आएको हुँदाखेरि त्यो जो काठी माग्ने हो उसको मान्छेहरू आएर चाहिँ अनि यहाँ माने बनाएको हो भन्ने पनि छ। अब त्यो कुरो त भ्यालिड छ दुई कुरो, तर के हो भन्ने कुरो त पत्ता लगाउनु पऱ्यो नि। अनि यस्ता कुराहरू चाहिँ नयाँ नयाँ कुराहरू आउँछ कि त्यो नगइकन, अब त्यहाँको कुराकानी नगरिकन यस्ता कुराहरू आउँदैन। भनेपछि अब यसले चाहिँ नयाँ नयाँ कुराको नि खोज रहस्यहरू पत्ता लगाउनु खोज्छ है। त्यसले गर्दाखेरि इन्ट्रेस्टिङ हुन्छ अरूलाई पढ्दाखेरि त्यो ठाउँमा के रहेछ, कस्तो किसिमको बासिन्दाहरू रहेछ, एक कप चियाको कति पैसा लाग्दो रहेछ। जस्तो अब पहिला भने चाहिँ नि 30 सालमा धर्मराज थापा सोलुखुम्बु जाँदाखेरि 1 रुपियाँ कप चिया खाए, अनि 45 सालमा चाहिँ भने चाहिँ नि भिक्षु अमृतानन्द जाँदाखेरि 2 रुपियाँ कप खाए। भनेपछि 15 वर्षमा त भन्छ नि अब 100% त बढेछ नि त चिया। अब त्यो आधारमा अहिले एक कप चियाको दाम त्यहाँ 50 रुपियाँभन्दा घटी छैन होइन। अब त्यो कुरा पनि त एउटा इतिहास पनि त लेख्यो नि, त्यो बेलाको दरभाउहरू आयो।
नेपालमा चाहिँ नियात्रा कहिलेबाट सुरु भयो सर?
होइन, नियात्रा लेखन त यो त हाम्रो अब वेदकालीन स्थितिबाटै भयो होइन। ऋग्वेद जहिलेबाट अब उहाँ आयो त्यो बेला ऋग्वेदहरूमा नि अब यात्राको कुराहरू त छन्। तर औपचारिक रूपमा चाहिँ भने चाहिँ नि अब लेखन त अब हाम्रा लेखकहरूले पहिला भने चाहिँ नि 1987तिर नै भने चाहिँ नि गुरुप्रसाद मैनालीले लेखेका छन् तीन धाम यात्रा होइन। अनि 1996तिर हृदयचरण सिंह प्रधानले लेखेका छन् काशी यात्राको अनुभव होइन। यस्तो लेख्नु त पहिलेदेखि नै लेख्दै आयो, अहिले मात्रै होइन। तर अनि त्यसपछि अलिक आधुनिक किसिमले लेख्दै आए लैनसिंह बाङदेलले होइन, स्पेनको सम्झनामा, युरोपको चिठी, पेरिसका पोख्ती भन्ने राम्रा राम्रा कृतिहरू छन्। अनि पछाडि चाहिँ यसलाई चाहिँ आधिकारिक रूपमा चाहिँ यात्रा साहित्यलाई नियात्रा भन्नुपर्छ भने चाहिँ 2026बाट, खास गरी 2023बाट हो। रत्नश्रीमा मेनाई साहुको मेला भन्ने तारनाथ शर्माको चाहिँ एउटा यात्रा निस्किँदाखेरि अनि त्यसमा पाठक प्रतिक्रियामा बालकृष्ण पोखरेलले यो चाहिँ नयाँ किसिमको भयो, यो पशुपतिको यात्रा अनि सिद्राको व्यापार भने जस्तो यो दुइटै कुरो, त्यस कारण यो नयाँ विधा हो भनेर औपचारिक रूपमा उनको अब बेलायततिर बरालिँदाको कृतिमा भूमिका लेख्दाखेरि यो चाहिँ अब हाम्रो अनुपम प्राप्ति हो, यो चाहिँ अब यात्रा साहित्य मात्रै भन्न हुँदैन, यो चाहिँ नियात्रा भन्नुपर्छ भनेर 2026 सालमा उहाँले भन्नुभयो। त्यही समयदेखि नै धेरै मान्छेले अब नाउँ राम्रो लागेर अथवा के लागेर हो यात्रा भन्नुको सट्टामा, यात्रा संस्मरण भन्नुको सट्टामा अनि नियात्रा नियात्रा भन्दै आए र यसरी हाम्रो नियात्राको चाहिँ सुरुवात भएको हो।
हजुर। अब नियात्रामा आउन चाहने नयाँ पिँढीहरूको लागि यहाँको सन्देश सुझाव के हुनसक्छ सर?
होइन, जो पनि हामी अहिले अब इच्छुक जिज्ञासु छौँ, एक ठाउँबाट अर्को ठाउँ जान्छौँ, अब जाँदाखेरि नोट कपीमा नोट गर्नुहोस् अनि घर आएर लेख्नुहोस् होइन।
हजुर।
अब त्यसलाई चाहिँ भने चाहिँ नि देखेको थिएँ होइन कि मैले देखेँ होइन, म गएको थिएँ होइन गएँ पुगेँ भनेर निश्चित बोधक उमा लेख्नुहोस् वर्तमान कालमा। र तपाईँले यहाँबाट साँखु जाँदाको पनि यात्रा हुनसक्छ। यस्तो कुरामा के अरे 2045 सालतिरै होला मन्जुलले जाने होइन दाइ आलापोट भन, आलापोट त यहीँ नजिकै त हो नि, त्यो दक्षिण ढोकापरतिर होइन, तर हुँदो रहेछ नि त यात्रा। भनेपछि यात्रा हुनुको लागि, नियात्रा हुनुको लागि टाढोको युरोपको अमेरिकाको पर्दैन। तपाईँले अब बस पार्कदेखिको रत्न पार्कसम्मको पनि नियात्रा हुन्छ होइन। तर अनि जुन बेला चाहिँ तपाईँ देख्नुहुन्छ त्यो दृश्य भोलि देखिँदैन, त्यो दृश्यलाई तपाईँले टिप्नुपर्छ। त्यो दृश्य टिपेर लेखेपछि नियात्रा हुन्छ। नियात्रा भन्ने कुरा भनेर टाढो गएर ऊ गरेर पर्दैन। नियात्रा लेखन भनेको एउटा इतिहास लेखन हो राजनीतिक इतिहास चाहिँ प्रशस्ति गाउने, अब अरूलाई चाहिँ भने चाहिँ ऊ गरेर प्रशस्ति गुणगान गरेर केही लाभ लिने कुरा हो राजनीतिक इतिहासमा है। जस्तो अब त्यही नेपालमै भन्छ नि 32वटा किराँती राजाले राज्य गर अरे भन्छ। त्यो अब राज्य गरे अनि त्यो बेला किराँतीले एउटै मन्दिर पनि बनाएन छ, एउटै बाटो पनि बनाएन छ, होइन? अब कोही मान्छे त काटो होला नि राजाहरूले अथवा उसले काटेन छ। अनि केही राम्रो गरेको कुरा पनि किराँतीको त छैन। 32वटा भनेको त ल एक एक वर्षै गराउने 32 वर्ष गऱ्यो नि, 3 दशक त गऱ्यो नि, होइन? केही नभए पनि एउटा राजाले त 10 वर्ष 20 वर्ष त गरेको छ, 2-3 वर्ष त गरेछ, तर त्यो बेलाको त इतिहास केही छैन, किनकि त्यो किराँतको इतिहास लेखेर अहिले फाइदा छैन, होइन? अनि राजनीतिक इतिहास भनेको चाहिँ अब खालि गुणगान प्रशस्ति गर्ने हो। अब अनि नियात्राले चाहिँ कसैको प्रशस्ति गाउनु पर्दैन। तपाईँले जे देख्नुभयो भने चाहिँ उमा लैनचौरमा यहाँ दुध डेरी छ, अब यो भने चाहिँ 10-15 वर्ष पछि नहुनु नि सक्छ नि त। तपाईँ अब दुध डेरीको बारे लेख्नुभयो भनेपछि त्यो एउटा इतिहास हो क्या। भनेपछि अब 1325देखि 1352सम्म एउटा मोरक्को एउटा ट्राभल थियो भने चाहिँ इबन बटुटा ट्राभल यात्री। इबन बटुटा चाहिँ भने चाहिँ नि पैदल हिँडेको थिए करिब करिब 25-30 वर्षसम्म। त्यो बेला इन्डिया पनि आइपुगेको थिए। र अहिले उसले जुन चाहिँ यात्रा लेखेको छ उसको यात्राको अंश बिनाको इन्डियाको इतिहास पुरा हुँदैन। भने नियात्रा भने त्यस्तो चिज हो कि त्यसले एक्चुअल कुराहरूलाई चाहिँ त्यहाँ लेखिदिएको हुन्छ, जुन कुरा तपाईँले देख्नु सक्नुहुन्छ। मैले अघि भने नि सिल्भिया लेबीले देखेको के अरे बौद्धको ऊ र होइन अहिले हामीले देखेको धेरै फरक छ। किनकि मैले भने नि सिल्भिया लेबीले चाहिँ त्यो बौद्ध स्तूप वरिपरि मजाले गाई चरिरहेको देखेको थिएँ, होइन? उसले फोटै पनि राखेको छ गाई चरिराखेको। अहिले हेर्दाखेरि अनौठो, ओ यस्तो गाई चर्ने ठाउँ हो यो भन्छौँ नि, भनेको त्यो इतिहास लेखन हो। एक्चुअलिटीमा त्यसले न्यायपूर्ण इतिहास लेख्छ नियात्राले। त्यस कारणले नियात्रा लेख्नुपर्छ भन्ने कुरा हो। नियात्रा लेख्दाखेरि आफ्नो कुरा पनि लेखिन्छ र भन्छ नि भोलि पर्सि गर्दाखेरि हेर्दाखेरि आफैलाई पनि अनौठो, ओहो मैले यस्तो देखेको थिएँ भन्ने कुरा पनि हुन्छ। इन्ट्रेस्टिङ हुन्छ नियात्रा लेखन।
अब पाठकले सरको नियात्रा कहिलेसम्म पढ्न पाउनेछ?
होइन, अहिले जहिले पढे पनि हुन्छ नि, मेरो त कृतिहरू छ।
नयाँ चाहिँ कुन आउँदैछ?
ए नयाँ चाहिँ अब मैले धेरै जस्तो विदेशहरूको उहरूको लेखेँ, अहिले नेपाल नै वरिपरिका अब लेख्ने उ गरेर गरिरहेको छु। जस्तो अब पैदलै काठमाडौँको चुलिया भनेर यो काठमाडौँ वरिपरिका पहाडहरू लेखेँ, होइन?
हजुर,
अब चाहिँ फेरि नेपालमा घुमेका मैले विभिन्न तीर्थ व्रत गरेका, अब गढीमाईको कुरा भयो, बुढा सुब्बाको कुरा भयो देखि लिएर अरू ठाउँ डुलेका कुराहरू छन्, त्यसलाई चाहिँ अहिले परिमार्जन गर्दैछु। अब यो होइन त्यो हतारिनु पर्दैन, किनकि भर्खरै 2000 अब ऊ त 79तिर त भन्छ नि, ए 2079मै त हो नि त्यो साङ्ग्रिलाको पुछारतिर निस्केको छ।
कहिलेसम्म प्रकाशन हुन्छ सर?
अब त्यो 1-2 वर्ष लाग्छ। तर अब त्योभन्दा नि अरू म चाहिँ अब नियात्रा सम्बन्धी रिसर्च गर्ने हुँदाखेरि त्यो पनि छँदैछ। अब नियात्राको विभिन्न क्वेसनहरू आइरहेका हुन्छन्, उठिरहेका हुन्छन् बौद्धिकबाट, त्यसलाई जवाफ दिनुपर्छ, त्यता पनि लागेको छु म अहिले चाहिँ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। मेरो चाहिँ एउटा प्रश्न चाहिँ सबै गेस्टलाई सोध्ने गरिन्छ होइन सर, नेपालको राजनीतिक अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अहिले चाहिँ म त्यति राजनीतिहरूतिर ध्यान छैन मेरो चाहिँ वास्तवमा। पहिला त अब राजनीतिहरूमा पनि गरियो, डुलियो विद्यार्थी कालमा होमा, तर अहिले राजनीति चाहिँ बिग्रेको स्थिति छ है। यो यसले चाहिँ अब नेपाललाई फाइदा होइन कि बेफाइदातिर लगिराखेको छ। कुनै पनि राम्रा खालका यो चाहिँ हो है राजनेता भन्ने खालको पनि मलाई यो हो भन्नु पनि म सक्दिनँ, किनकि अहिले सबै नै एउटै खालको खालि आफन्तवाद उहर गर्ने होइन, कमाउवाद, अब त्यस्तोमा अब ठुल्ठुला नेता भइरहेछ, गर्नुहुने के नगर्नु हुने के, अब त्यस्तो यस्तो गर्छ। अनि म यो राजनीतिबाट चाहिँ अहिले वितृष्ण छ मेरो, म खासै राजनीतिमा चाख राख्दिनँ अहिले।
समय र संवादको लागि यहाँलाई धेरै धेरै नमस्ते।
धन्यवाद। धन्यवाद। हवस्, यहाँसम्म बोलाइदिनु भयो, तपाईँलाई धन्यवाद। सान न्युजलाई पनि धन्यवाद भन्दै म बिदा हुन्छु।
हामीले आज वरिष्ठ नियात्राकार जाया छाङछा राईसँग कुराकानी गर्यौँ। अर्को हप्ता कुनै विशिष्ट व्यक्तिको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।